न्यायपालिकाको स्वतन्त्रता र न्यायिक सुशासन हाम्रो प्रतिबद्धता भन्ने नारासहित न्यायाधीशहरुको तेस्रो सम्मेलन राजधानीमा सुरु भएको छ। सबैको चासो अदालतको शुद्धीकरणमा केन्द्रित छ। सम्मेलनको उद्घाटन सत्रमा उपस्थित राष्ट्रपतिदेखि अन्य पदाधिकारीले अदालतको शुद्धीकरणमा चासो राखे। केही पदाधिकारीले त मञ्चमै वाद प्रतिवाद गरे।
सम्मेलनको उद्घाटन गर्न पुगेकी राष्ट्रपति विद्यादेवी भण्डारीले न्यायिक स्वतन्त्रता न्यायाधीशलाई उन्मुक्ति दिन नभई सदाचार कायम गर्न र स्वच्छ न्याय प्रदान गर्नका लागि भएको भन्दै न्यायपालिका सही दिशामा हिँड्न नसकिरहेको संकेत गरिन्। अदालतलाई विवादबाट माथि राख्नुपर्नेमा राष्ट्रपतिको चासो केन्द्रित थियो।
न्यायिक स्वतन्त्रता व्यक्तिगत रूपमा न्यायाधीशका लागि उन्मुक्ति नभएर अन्ततः जनअधिकारको रक्षाको लागि हो भन्ने यथार्थतालाई दृष्टिगत गर्दै उच्च मर्यादा र सदाचारलाई न्यायाधीशहरूले आफ्नो जीवन पद्धति बनाउनु पर्दछ।
नेपाल बार एसोसिएसनका अध्यक्षले न्यायालयमा सरकारको छाया परेको भन्दै त्यसबाट बाहिर आउनुपर्ने धारणा राखे। केसीपछि मञ्चमा पुगेका कानुन मन्त्री पनि के कम तत्कालै प्रतिवाद गरे। सबैतिरबाट सुशासनको विषयमा चासो व्यक्त भएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायाधीशहरूमाथि गरिएको छानबिनलाई नै सुशासनको सुरुवातको रूपमा अर्थ्याए।
न्यायिक सुशासन तथा जनास्था अभिवृद्धिका लागि न्यायपालिकाले हालै चालेका कदमहरूलाई त्यही पवित्र उद्देश्य हासिल गर्ने नियमित र स्वाभाविक प्रयासका रूपमा बुझ्न म सबैसँग आग्रह गर्न चाहन्छु। साथै ती विषयहरूमा कुनै पनि किसिमले टिप्पणी गर्दा न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको मर्यादा तथा न्याय सम्पादनमा पर्न सक्ने प्रभाव समेतका बारेमा गम्भीर ध्यान पुर्याउन समेत सम्बन्ध सबैमा आग्रह गर्दछु।
3 दिनसम्म चल्ने सम्मेलनमा संविधान र मुलुकी संहिताको कार्यान्वयनसँगै जनास्था अभिवृद्धि, आचार संहिता र पञ्चवर्षीय रणनीतिक योजनामाथि छलफल गर्ने कार्यसूची छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।